आज हामी कम्पनी ऐन 2063 को एउटा निकै महत्त्वपूर्ण तर कमै चर्चा हुने विषयमा गहिरो छलफल गर्दैछौँ। परिच्छेद 10 अर्थात् कम्पनीको स्वैच्छिक खारेजी। कम्पनी खोल्ने, चलाउने, नाफा कमाउने कुरा त हामी धेरै सुन्छौँ, तर एउटा सफल, नाफामा चलेको र कुनै ऋण नभएको कम्पनीलाई कानुनी रूपमा, भनौँ न, सम्मानजनक तरिकाले कसरी बन्द गर्ने हो, आज हाम्रो छलफल यही विषयमा केन्द्रित हुनेछ।
यो विषय साँच्चै नै महत्त्वपूर्ण छ, किनभने हेर्नुहोस्, कम्पनीको जीवनचक्रमा सुरुवात जति महत्त्वपूर्ण हुन्छ, त्यसको अन्त्य पनि त्यति नै व्यवस्थित हुनुपर्छ नि।
हो त।
स्वैच्छिक खारेजी भनेको कम्पनी डुबेर वा टाट पल्टेर बन्द हुनु होइन, बरु यो त एउटा योजनाबद्ध र गरिमामय बहिर्गमन हो।
हो, यही फरकलाई अझ स्पष्ट पारौँ न। के यसलाई यसरी बुझ्न सकिन्छ, जस्तो दामासाही वा ब्याङ्क्रप्सीमा जानु भनेको गम्भीर बिरामी परेर आकस्मिक उपचारमा जानु जस्तै हो?
बिल्कुल।
जबकि स्वैच्छिक खारेजी भनेको चाहिँ एक स्वस्थ व्यक्तिले योजना बनाएर आफ्नो सबै जिम्मेवारी पूरा गरेर अवकाश लिनु जस्तै हो।
एकदमै सटिक तुलना। पहिलो बाध्यता हो, दोस्रो रोजाई हो। आजको हाम्रो छलफलको स्रोत कम्पनी ऐनको यही परिच्छेद हो र हाम्रो उद्देश्य यसको कानुनी प्रक्रियालाई सरल भाषामा बुझ्नु हो। हामी एउटा काल्पनिक उदाहरण लिएर कुरा अगाडि बढाउँदा अझै सहज होला।
त्यो राम्रो हुन्छ।
मानौँ 10 वर्ष सफलतापूर्वक चलेको एउटा IT company छ, जसले आफ्नो सबै ऋण तिरिसकेको छ। अब त्यसका संस्थापकहरू नयाँ क्षेत्रमा काम गर्न चाहन्छन् र कम्पनीलाई बन्द गर्ने निर्णय गर्छन्। उनीहरूको यात्रा कहाँबाट सुरु हुन्छ? यही प्रश्नको जवाफ खोज्दै आजको छलफल अघि बढाउँ।
ल, त्यसो भए त्यो काल्पनिक IT कम्पनीका संस्थापकहरूको पहिलो कानुनी कदम के हुन्छ त? उनीहरूले "ल, आजबाट कम्पनी बन्द" भनेर मात्र त पक्कै पुग्दैन होला।
पक्कै पुग्दैन। पहिलो र सबैभन्दा आधारभूत शर्त भनेको कम्पनीका मालिकहरू अर्थात् सेयरधनीहरूको सहमति हो।
मालिकहरूको सहमति।
हो। कम्पनी ऐनले स्पष्ट भनेको छ, कम्पनी खारेज गर्नका लागि साधारण सभाबाट विशेष प्रस्ताव पारित हुनुपर्छ।
विशेष प्रस्ताव, यो भनेको के हो? सामान्य बहुमत मात्रै हो?
होइन, यो भनेको सामान्य बहुमतले मात्र हुँदैन। उपस्थित सेयरधनीहरूको 75% मत खारेजीको पक्षमा हुनुपर्छ।
ए, 75% भनेपछि यो निर्णय कुनै एक दुईजना सञ्चालकको लहरमा हुन सक्दैन। कम्पनीका वास्तविक मालिकहरूको बलियो सहमति चाहिन्छ। यो त एकदमै लोकतान्त्रिक प्रक्रिया भयो नि।
हो, र यो आवश्यक पनि छ, किनभने कम्पनी बन्द गर्नु भनेको एउटा जीवन्त संस्थालाई कानुनी रूपमा समाप्त गर्नु हो।
तर यो विशेष प्रस्ताव पारित गर्नु अघि एउटा अझ महत्त्वपूर्ण र गम्भीर कदम चाल्नुपर्छ, जुन चाहिँ सञ्चालक समितिले लिनुपर्छ।
हो र? त्यो के हो?
त्यो हो सञ्चालकहरूको लिखित उद्घोषणा। यो प्रक्रियाको सबैभन्दा संवेदनशील र जवाबदेहीपूर्ण अंश हो भन्दा पनि हुन्छ।
उद्घोषणा हो। कम्पनीका बहुमत सञ्चालकहरूले लिखित रूपमा एउटा घोषणापत्रमा हस्ताक्षर गर्नुपर्छ, जसमा उनीहरूले के भन्छन् भने, हामीले कम्पनीको वित्तीय अवस्थाको पूर्ण छानबिन गरेका छौँ र हाम्रो विचारमा कम्पनीले खारेजी प्रक्रिया सुरु भएको मितिले एक वर्षभित्र आफ्ना सम्पूर्ण ऋण तथा दायित्वहरू तिर्न सक्षम छ।
एक मिनेट है, यो त सामान्य कागज मात्र होइन। यो त सञ्चालकहरूको व्यक्तिगत प्रतिज्ञा जस्तो भयो नि। उनीहरूले आफ्नो नाममा कम्पनीको वित्तीय स्वास्थ्यको ग्यारेन्टी लिइरहेका छन्।
तपाईँले ठ्याक्कै सही शब्द प्रयोग गर्नुभयो, ग्यारेन्टी। यो एक कानुनी प्रतिज्ञा हो। यदि उनीहरूले लापरवाहीपूर्वक वा गलत मनसायले यो घोषणा गरे र पछि कम्पनीले ऋण तिर्न सकेन भने उनीहरू व्यक्तिगत रूपमा पनि कानुनी समस्यामा पर्न सक्छन्। यसले के सुनिश्चित गर्छ भने सञ्चालकहरूले हचुवाको भरमा कम्पनी बन्द गर्ने निर्णय लिन सक्दैनन् र ऋणदाताहरूको हितलाई सधैँ पहिलो प्राथमिकतामा राखिन्छ।
अर्थात् ऋणदाताहरूलाई नआत्तिनुहोस्, तपाईहरूको पैसा सुरक्षित छ भनेर सञ्चालकहरूले नै आश्वस्त पारेको जस्तो भयो। यो घोषणापत्र र सेयरधनीको निर्णयपछि के हुन्छ? यसलाई कतै दर्ता गर्नुपर्छ?
अवश्य। प्रक्रियालाई आधिकारिक र पारदर्शी बनाउन विशेष प्रस्ताव पारित भएको 7 दिनभित्र त्यसको एक प्रति र सञ्चालकहरूको त्यो लिखित उद्घोषणा।
7 दिनभित्रै?
हो, 7 दिनभित्र कम्पनी रजिस्ट्रारको कार्यालयमा पेश गर्नुपर्छ।
यो सूचना दर्ता भएपछि मात्र स्वैच्छिक खारेजीको प्रक्रियाले कानूनी मान्यता पाउँछ र औपचारिक रूपमा सुरु हुन्छ।
त्यसो भए सेयरधनीहरूले निर्णय गरे, सञ्चालकहरूले ग्यारेन्टी दिए, अब कम्पनी बन्द गर्ने यो पुरै जहाजलाई सुरक्षित रूपमा बन्दरगाहसम्म ल्याएर टुक्रा टुक्रा पार्ने जिम्मेवारी कसको काँधमा आउँछ? के सञ्चालकहरूले नै यो प्रक्रिया पूरा गर्छन्?
यहाँनेर कथाले एउटा, भनौँ न, नाटकीय मोड लिन्छ।
साँच्चै?
जसरी खारेजीको प्रस्ताव पारित हुन्छ, कम्पनीको नेतृत्वमा ठूलो परिवर्तन आउँछ। यो काम सञ्चालकहरूले गर्दैनन्। उनीहरूको भूमिका लगभग समाप्त हुन्छ।
ए, यो काम गर्नका लागि साधारण सभाले नै एकजना बाहिरी विशेषज्ञ नियुक्त गर्छ, जसलाई लिक्विडेटर भनिन्छ।
लिक्विडेटर, यो शब्द सुन्दा नै कुनै फिक्सर वा समस्या समाधान गर्ने व्यक्तिको चित्र आउँछ। जो कोही पनि लिक्विडेटर बन्न सक्छ? जस्तो कम्पनीको आफ्नै प्रमुख वित्तीय अधिकृत, सीएफओ लाई यो जिम्मेवारी दिन मिल्छ?
मिल्दैन। यो कुनै सामान्य प्रशासनिक काम होइन। यो निकै विशेषज्ञता चाहिने व्यावसायिक भूमिका हो। कानूनले स्पष्ट पारेको छ कि लिक्विडेटर दामासाही सम्बन्धी कानून बमोजिम इजाजत पत्र प्राप्त व्यवसायी हुनुपर्छ।
यसको अर्थ त्यो व्यक्तिसँग वित्तीय, कानूनी र व्यवस्थापकीय ज्ञान हुनुपर्छ र ऊ निष्पक्ष हुनुपर्छ। कम्पनीको आफ्नै मान्छेलाई राख्दा स्वार्थ बाजिने सम्भावना हुन्छ नि।
हो, त्यो त हो। बाहिरी व्यक्तिले निष्पक्ष भएर काम गर्न सक्छ। तर तपाईँले नाटकीय मोड भन्नुभयो, लिक्विडेटर नियुक्त भएपछि त्यस्तो के हुन्छ र?
कानूनले एउटा निकै कठोर तर आवश्यक व्यवस्था गरेको छ। लिक्विडेटर नियुक्त हुने बित्तिकै
कम्पनीका सम्पूर्ण सञ्चालक तथा अन्य पदाधिकारीहरू आफ्नो पदबाट स्वतः मुक्त हुन्छन्। एकै क्षणमा कम्पनीको सम्पूर्ण सञ्चालन, व्यवस्थापन र सम्पत्तिमाथिको अधिकार सञ्चालक समितिबाट खोसिएर लिक्विडेटरको हातमा जान्छ।
एकछिन, यो त एउटा शान्तिपूर्ण कु जस्तै भयो नि, जहाँ बाहिरको मान्छे आएर कम्पनीको चाबी लिन्छ र पुरानो नेतृत्वको शक्ति शून्य हुन्छ। के सञ्चालकहरूले यसमा कुनै हस्तक्षेप गर्न पाउँदैनन्?
पाउँदैनन्। त्यसपछि उनीहरूको भूमिका सल्लाहकारको वा लिक्विडेटरले मागेको जानकारी दिनेमा सीमित हुन्छ। यो व्यवस्थाको पछाडि गहिरो तर्क छ।
कस्तो तर्क?
खारेजीको मुख्य उद्देश्य ऋणदाताहरूको पैसा फिर्ता गर्नु र बाँकी सम्पत्ति सेयरधनीलाई बाँड्नु हो। यो प्रक्रियामा सञ्चालकहरूले आफ्नो स्वार्थ हेर्न सक्छन्, तर लिक्विडेटर कानूनप्रति मात्र जवाबदेही हुन्छ। उसको एकमात्र लक्ष्य भनेको निष्पक्ष रूपमा कम्पनीको हिसाब किताब फर्च्युट गर्नु हो।
यो त तर्कसङ्गत छ। नेतृत्व परिवर्तन भयो, अब कर्मचारीहरूको के हुन्छ? उनीहरूको जागिर के हुन्छ?
यो प्रक्रियाको अर्को कठोर तर यथार्थ पक्ष हो। लिक्विडेटर नियुक्त भएपछि कम्पनीका कर्मचारीहरूको सेवा पनि स्वतः समाप्त हुन्छ।
ए।
तर यसको मतलब सबैजना भोलिपल्टै घर जान्छन् भन्ने होइन। लिक्विडेटरलाई खारेजीको लामो प्रक्रियामा सहयोग गर्न मान्छे चाहिन्छ नि।
हो त।
जस्तै लेखापाल, कानुनी सल्लाहकार वा प्रशासनिक कर्मचारी। उसले तीमध्ये आवश्यक कर्मचारीलाई निश्चित अवधिका लागि पुनः नियुक्त गर्न सक्छ वा बाहिरबाट नयाँ मान्छे पनि ल्याउन सक्छ।
मतलब कम्पनी अब सामान्य व्यापार गर्नका लागि होइन, तर बन्द हुने प्रक्रियालाई सहज बनाउनका लागि मात्र सञ्चालनमा रहन्छ। र यो ठूलो परिवर्तनको जानकारी पनि कम्पनी रजिस्ट्रारको कार्यालयलाई दिनुपर्छ होला हे?
हो, बिल्कुल। लिक्विडेटर नियुक्त भएको 7 दिनभित्र कम्पनीले कार्यालयलाई जानकारी दिनुपर्छ। पारदर्शिता यो प्रक्रियाको हरेक चरणमा अनिवार्य छ।
ल, अब कम्पनीको सम्पूर्ण नियन्त्रण लिक्विडेटरको हातमा आयो। उसँग असीमित शक्ति छ। अब उसको मुख्य काम, कर्तव्य र अधिकार के के हुन्? उसले यो शक्तिलाई कसरी प्रयोग गर्छ?
उसको कामलाई मुख्यतया तीन चरणमा बाँड्न सकिन्छ। पहिलो चरण हो नियन्त्रण र सङ्कलन।
नियन्त्रण र सङ्कलन।
हो। लिक्विडेटरले कम्पनीको सम्पूर्ण सम्पत्ति, नगद, ब्याङ्क ब्यालेन्स, घर जग्गा, गाडी, फर्निचर, बौद्धिक सम्पत्ति सबै आफ्नो कब्जामा लिन्छ।
कम्पनीका सबै खाता, अभिलेख र कानुनी कागजातहरू उसले आफ्नो जिम्मामा लिन्छ। साथै कम्पनीले अरू कसैसँग उठाउनु पर्ने बाँकी रकम छ भने त्यो असुलुपर गर्ने अधिकार पनि उसैको हुन्छ।
अर्थात् पहिलो काम भनेको कम्पनीसँग के कति सम्पत्ति छ त्यसको पूरा हिसाब किताब निकालेर आफ्नो नियन्त्रणमा राख्नु हो। दोस्रो चरण के हो?
दोस्रो र सबैभन्दा महत्त्वपूर्ण चरण हो दायित्वको भुक्तानी।
भुक्तानी।
हो।
लिक्विडेटरले कम्पनीले तिर्नुपर्ने सबै ऋणदाताहरूको सूची बनाउँछ। यसमा ब्याङ्क, सामान आपूर्ति गर्नेहरू, कर्मचारीको तलब, सरकारी कर सबै पर्छन्। त्यसपछि कम्पनीको सम्पत्ति बेचेर वा नगद प्रयोग गरेर प्राथमिकताको आधारमा सबैको ऋण चुक्ता गर्दै जान्छ। उसको मुख्य कर्तव्य नै ऋणदाताहरूको अधिकार सुरक्षित गर्नु हो।
अनि यो प्रक्रिया कति लामो हुन्छ? शेयरधनीहरूलाई केही जानकारी दिइन्छ कि दिइँदैन?
दिइन्छ। लिक्विडेटरले हरेक 6 महिनामा आम्दानी र खर्चको हिसाब किताब तयार पारेर कम्पनी रजिस्ट्रारको कार्यालयमा बुझाउनुपर्छ। साथै खारेजी प्रक्रिया कहाँ पुग्यो भनेर शेयरधनीहरूलाई पनि बेला बेलामा जानकारी गराउनुपर्छ। यो उसको कानुनी दायित्व हो।
यहाँ एउटा प्रश्न उठ्छ। मानौ प्रक्रिया सुरु भयो, लिक्विडेटरले काम थाल्यो, तर बीचमा गएर उसले थाहा पायो कि सञ्चालकहरूले घोषणा गरे जस्तो कम्पनीले त सबै ऋण तिर्न सक्दैन, सम्पत्तिभन्दा ऋण धेरै देखियो। त्यस्तो अप्रत्याशित अवस्थामा के हुन्छ?
यो एकदमै महत्त्वपूर्ण प्रश्न हो र ऐनले यस्तो अवस्थाको लागि एउटा सुरक्षा भल्भ राखेको छ। यदि लिक्विडेटरलाई कुनै पनि बेला कम्पनीले आफ्नो ऋण तिर्न असक्षम छ भन्ने लाग्यो भने उसले तुरन्तै स्वैच्छिक खारेजीको प्रक्रिया रोक्नुपर्छ।
अनि के गर्ने त? प्रक्रिया त्यहीँ अड्किन्छ?
अड्किँदैन। उसले तुरन्तै अदालतमा निवेदन दिएर कम्पनीलाई दामाशाही प्रक्रियामा लैजानुपर्छ।
ए।
त्यसपछि यो स्वैच्छिक र योजनाबद्ध खारेजीको बाटो बन्द हुन्छ र टाँट पल्टेको कम्पनीलाई व्यवस्थापन गर्ने कानुनी प्रक्रिया सुरु हुन्छ। यो व्यवस्थाले के सुनिश्चित गर्छ भने यदि गल्तीले वा जानाजानी कम्पनीको वित्तीय अवस्थाबारे गलत घोषणा भएको रहेछ भने पनि ऋणदाताहरूको अधिकार मर्न पाउँदैन।
यो त एकदमै राम्रो सुरक्षा कवच रहेछ। ल मानौ हाम्रो काल्पनिक IT कम्पनीको अवस्था ठिक छ, लिक्विडेटरले सबै ऋण तिरिसक्यो। अब उसको तेस्रो र अन्तिम चरण के हुन्छ?
तेस्रो चरण हो वितरण र समापन।
वितरण र समापन।
हो। सबै ऋण र दायित्व चुक्ता गरिसकेपछि जे जति सम्पत्ति वा नगद बाँकी रहन्छ त्यो शेयरधनीहरूको हो। लिक्विडेटरले कुन शेयरधनीलाई उसको लगानीको अनुपातमा कति रकम फिर्ता दिने भनेर एउटा अन्तिम प्रस्ताव तयार गर्छ र त्यसलाई पारित गर्नका लागि शेयरधनीहरूको अन्तिम साधारण सभा बोलाउँछ।
अनि सभाले प्रस्ताव पारित गरेपछि पैसा बाँडिन्छ, त्यसपछि त लिक्विडेटरको काम सकियो, होइन?
हो। त्यसपछि उसले एउटा अन्तिम प्रतिवेदन तयार गर्छ जसमा खारेजी प्रक्रिया कसरी सम्पन्न भयो, कति सम्पत्ति बेचियो, कस कसलाई कति भुक्तानी गरियो र अन्तमा शेयरधनीहरूलाई कति वितरण गरियो भन्ने सबै विवरण हुन्छ। यो प्रतिवेदन एकजना लेखा परीक्षकबाट प्रमाणित गराएर कम्पनी रजिस्ट्रारको कार्यालयमा बुझाउनुपर्छ।
त्यो अन्तिम प्रतिवेदन बुझाएपछि के कम्पनी कानुनी रूपमा समाप्त हुन्छ? हाम्रो त्यो काल्पनिक IT कम्पनीको अस्तित्व अब सकिएको मानिन्छ?
हो, त्यो नै अन्तिम कानुनी चरण हो। लिक्विडेटरको अन्तिम प्रतिवेदन प्राप्त भएपछि कम्पनी रजिस्ट्रारको कार्यालयले कम्पनीको नाम आफ्नो दर्ता किताबबाट हटाउँछ। त्यसपछि कार्यालयले यो कम्पनी अब विघटन भयो र यसको दर्ता खारेज गरियो भनेर एउटा आदेश जारी गर्छ।
अनि सर्वसाधारण, अरू व्यवसायी वा सरकारी निकायहरूलाई यो कम्पनी अब अस्तित्वमा छैन भनेर कसरी थाहा हुन्छ?
कार्यालयले कम्पनी विघटन भएको औपचारिक सूचना एउटा राष्ट्रिय स्तरको दैनिक पत्रिकामा प्रकाशित गर्छ। त्यो सूचना प्रकाशित भएको दिनदेखि त्यो कम्पनीको कानुनी अस्तित्व पूर्ण रूपमा समाप्त हुन्छ। त्यसपछि त्यो कम्पनीको नाममा कुनै सम्झौता गर्न, मुद्दा चलाउन वा कुनै पनि किसिमको कारोबार गर्न मिल्दैन। त्यो कम्पनी इतिहास बन्छ।
यो सम्पूर्ण प्रक्रियामा एउटा कुरा अझै स्पष्ट पारिदिनुस् न। सुरक्षित ऋणदाता अर्थात् धितो राखेर ऋण दिने ब्याङ्कहरूको अधिकार चाहिँ के हुन्छ? के उनीहरू पनि अरू ऋणदातासँगै लाइनमा बस्नुपर्छ?
पर्दैन। ऐनले उनीहरूको अधिकारलाई विशेष संरक्षण दिएको छ। कम्पनी खारेजीमा जाँदैमा धितोमाथिको उनीहरूको अधिकार खोसिँदैन। उनीहरूले आफ्नो ऋण असुल गर्नका लागि त्यो धितोमा रहेको सम्पत्तिमाथि आफ्नो कानुनी अधिकार प्रयोग गर्न सक्छन्। लिक्विडेटरले पनि त्यो सम्पत्ति उनीहरूको सहमति बिना चलाउन पाउँदैन।
आजको यो विस्तृत छलफलबाट मैले के बुझेँ भने ऋण तिर्न सक्षम कम्पनीलाई कानुनी रूपमा बन्द गर्ने प्रक्रिया एकदमै व्यवस्थित, पारदर्शी र चरणबद्ध रहेछ।
यसमा सेयरधनीको लोकतान्त्रिक निर्णय, सञ्चालकको व्यक्तिगत जवाबदेहिता र लिक्विडेटरको निष्पक्ष व्यावसायिक भूमिकाले सबैको हितलाई सन्तुलनमा राख्ने प्रयास गरेको देखिन्छ।
वास्तवमा यो प्रक्रियाको मूल दर्शन नै यही हो। यसले सबैभन्दा पहिले ऋणदाता र कर्मचारी जस्ता बाहिरी दायित्वहरूको संरक्षण गर्छ। उनीहरूको सबै हिसाब किताब फर्छ्यौट भएपछि मात्र बाँकी रहेको सम्पत्ति मालिकहरू अर्थात् सेयरधनीहरूलाई फिर्ता दिने व्यवस्था मिलाउँछ। यो कम्पनीको कारोबारलाई सम्मानजनक र जिम्मेवार रूपमा टुङ्ग्याउने एउटा उत्कृष्ट कानुनी बाटो हो।
आजको छलफलको अन्त्यमा स्रोतमा रहेको एउटा व्यवस्थाले मेरो ध्यान खिच्यो। ऐनमा भनिएको छ कि यदि नियुक्त भएको लिक्विडेटरले नै आफ्नो आचार संहिता वा कानून विपरीत काम गर्यो भने उसलाई जुन प्रक्रियाबाट नियुक्त गरिएको हो, अर्थात् साधारण सभाबाट, सोही प्रक्रियाबाट हटाउन पनि सकिन्छ।
हो, यो जवाफदेहिताको सिद्धान्त हो। जसले शक्ति दिन्छ, उसैले त्यो शक्ति फिर्ता लिन पनि सक्छ।
बिल्कुल।
लिक्विडेटर सर्वशक्तिमान हुँदैन, ऊ पनि कानून र सेयरधनीप्रति उत्तरदायी हुन्छ।
मेरो विचारमा यसले एउटा गहिरो प्रश्न खडा गर्छ। कम्पनी बन्द गर्ने जस्तो संवेदनशील प्रक्रिया, जहाँ सबैको विश्वास एउटै व्यक्तिमा टिकेको हुन्छ, त्यही व्यक्ति नै अविश्वसनीय भइदियो भने के हुन्छ? प्रक्रियालाई नेतृत्व गर्ने व्यक्तिमाथिको यो जवाबदेहिताको तहले समग्र खारेजी प्रक्रियाको विश्वसनीयता र निष्पक्षतालाई कसरी बलियो बनाउँछ? सायद यो हामी सबैले सोच्नुपर्ने विषय हो।